र मेन गल्ती मैले घरको कुरा बाहिर ल्याएँ, सरी भन्छु फेरि पनि, अब मलाई गाली नगरिदिनु होला है भन्न चाहन्छु होइन। अब अरू कुरा त के भन्नु र, सुरु सुरुमा 2-3 दिन चाहिँ साह्रै रोएँ होइन, एकदमै रोएँ। म त आफूले आफूलाई यो मुख त किन थुन्दिनँ त, अनि त किन यति बोल्यो,
कमेन्ट सुनेर रुनुभयो? तपाईँलाई आफ्नो भिडियो हेरेर तपाईँ एकदम टाठो टाठो गरेर बोल्नु भएको छ होइन?
अहिले यति कन्ट्रोल गरेर मलाई नै आफूलाई देखेर आफूलाई रिस उठिरहेको क्या होइन।
आफ्नो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
म आफूलाई यस्तो हेर्दाखेरि चाहिँ क्या पछिल्लो समयमा चाहिँ मैले के महसुस गरेँ भने म यत्रो बोल्दी रहेछु, मलाई गाली गर्नु त ठिकै हो जस्तो लाग्यो होइन। यस्तो लाग्ने क्या मेरो बोल्ने बानी क्या, गफ गर्नु थाल्यो भने काम गरेपछि गरे गरे गफ गर्नु थाल्यो भने मेरो गफ सुन्ने मान्छे नै दिक्क हुन्थ्यो क्या। अनि त्यो भइसकेपछि मलाई अनि सबैजनालाई त्यो अब अन्तर्वार्ता पनि मैले 10-15 मिनटको दिएँ जस्तो लाग्थ्यो, ठ्याक्कै घन्टा नाघे हुँदो रहेछ होइन। ए के गरेँ भन्नुहुन्छ भने म त्यस्तै घरको काम गर्थेँ, मैले भनिहालेँ। अनि घरको काम गर्दै गर्दै लुगा धुँदै जाँदाखेरि मैले एउटा गीत गुनगुनाएँ र मलाई त्यतिखेर अलिक गाह्रो पनि थियो, म खासमा पढे लेखे नभएको मान्छे, म बोल्न मात्रै आउने हो क्या मलाई। अनि त्यो गीत चाहिँ बहिनीलाई लेख्न लगाएँ क्या, यस्तो खालको गीत बनाउनु पऱ्यो के होला भने मैले आफूले नपढेकै विषयमा चाहिँ, अनि नपढेकै, अनि म एक त कलाकार बन्ने मन, अनि पढ्नु पनि पर्ने रहेछ नि त होइन, नपढेको। अनि अर्को कुरा चाहिँ म श्रीमानदेखि निकै डराउने क्या, आज कतिजनाले देख्दाखेरि उहाँभन्दा म निकै कडा देखिन्छ र पनि, तर मैले कहिले पनि जिन्दगी उहाँलाई हात फर्काइनँ पनि, म एकदमै डराउँथेँ। अनि सधैँ तिम्रो दबाबमा बस्नले बोल्नै डराउँछु भन्ने खालको गीत निकालेँ मैले सुरुमा, अनि श्रीमानको लागि।
श्रीमानको लागि।
अनि जब त्यो गीत निकालेपछि उहाँले पहिला पत्याउनु भएको थिएन क्या, अब त्यो कलाकार फिल्ममा काहीँ कतै सङ्गत केही छैन, अब त्यो कलाकार स्टुडेन्ट नदेखा मान्छे। अनि मैले सल्लाह चाहिँ लिएको हो यो सुरुमा होइन। अनि मैले के भन्नु नि, जब गीत लेखेँ
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Prayas Media, तपाईकै लागि, तपाईकै लागि।
यिनै मिठा झलकहरूसँगै तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँले थाहा पाइसक्नु भएको छ आज हाम्रो फ्रेममा को हुनुहुन्छ भनेर। पछिल्लो समयमा सामाजिक सञ्जाल र युट्युबमा अत्यन्तै भाइरल बन्नुभएको, एउटा पारिवारिक इस्युमा भाइरल बन्नुभएको थियो। आफैमा मिठो आवाजकी धनी गायिका हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, राधिका रावत हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद यहाँहरूलाई पनि।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
हजुर। धेरै रुनुभयो यहाँ, आजभोलि हाँसिलो मुहार लिएर हिँड्नु भएको छ।
हजुर अब कति रुने हाँस्नु पऱ्यो नि होइन, अब खुसी नै छु।
हजुर हजुर।
हजुर
अहिले त व्यस्त पनि हुनुहुन्छ क्यारे?
हजुर, लाइभ दोहोरीहरूमा अब यस्तै लाइभ दोहोरीको सुटिङ भइरहेछ, अलिअलि बिजी नै छु भन्नु पऱ्यो।
हजुर, बिजी नै हुनुहुन्छ।
हजुर
आज यहाँ के को सिलसिलामा?
आज यहाँ पनि लाइभ दोहोरी नै हो।
लाइभ दोहोरी हो।
हजुर लाइभ दोहोरीमा रेडी छु है।
भनेपछि यहाँको अहिले पछिल्लो व्यस्तता बढ्दैछ दिनदिनै।
हजुर बढ्दैछ भन्नु पऱ्यो। बिजी त पहिला पनि थिएँ, पहिलाको भन्दा अलिक बढी, अहिले अलिक बढी बिजी नै छु भन्नु पऱ्यो।
हजुर। दर्शक श्रोताहरूले अहिले पछिल्लो समयमा पहिलाभन्दा यहाँलाई धेरैले चिन्नुभयो होइन? यहाँले गीत सङ्गीतमा त धेरै काम पनि गर्नुभयो र अहिले बढी मात्रामा चाहिँ अहिले यहाँलाई बढी चिन्नुभयो।
हजुर हजुर, अब यस्तो हुने रहेछ कि अब के राम्रोबाट कि नराम्रोबाट हुने रहेछ होइन। काम त मैले धेरै गरेको थिएँ, तर अब अहिले पछिल्लो समयमा यो बाध्यताले भन्नु पऱ्यो, अब अलिकति दिन दशा पनि लागेको रहेछ भन्छु क्या मैले। अब कति कुरा चाहिँ अब कतिजनाको कुरा पनि सुनेको थिएँ कि मैले, अब भन्नै हुँदैन यो कुरा बाहिर ल्याउनु हुँदैन भनेर धेरै लुकाएर नै बसेँ। अनि कतिजना साथीभाइहरूले नै पनि अब भन्नुभयो क्या, अब केही हुँदैन ल्याउनु पर्छ बाहिर भन्ने खालको कुराले गर्दाखेरि कति अर्काको पनि कुरा सुनेँ मैले। त्यसपछि बाहिर ल्याएँ, जे होस् ल्याएँ होइन, अब जे होस् अलिकति गल्ती नै गरेँ जस्तो लाग्छ बाहिर ल्याएर चाहिँ। मेरो घरको बुढी पीडा त छँदै थियो
जस अहिले हल्का त हुनुभयो नि यहाँ, पहिला जस्तो तनावमा त्यति धेरै डिप्रेसमा त हुनुहुन्न नि त अहिले।
अलिकति। हजुर त्यो चाहिँ आफ्नो मन चाहिँ शान्त भयो, तर दर्शकले कतिपय गाली गर्नुभएको छ, अब उहाँहरू पनि अझै क्लियर हुनुहुन्न होइन। अब उहाँले भन्नुभएको कुरा उहाँले भनेको सही लाग्छ, मैले भनेको मैले सही लाग्छ, त्यो भएर अब दर्शकको माया र गाली भनेको त बराबरी पाउनै पर्छ, नत्र अगाडि बढ्न सकिँदैन। मलाई केही छैन गाली गर्नुभयो भनेर नि चित्त दुखाइ छैन, गाली खाइहाल्छ।
अहिले जे होस् अब त्यही गालीबाटै ताली पाउने हो, कलाकारले पाउने भनेको दुईवटा कुरा अरे, एउटा ताली एउटा गाली। यहाँले अहिले गाली पनि पाउनुभयो, ताली पनि पाउनुभयो र त्यति धेरै रुँदै हिँड्नु भएको थियो आफ्नो परिवार विगतलाई सम्झेर होइन। अहिले चाहिँ अलिकति ती कुराहरू चाहिँ छैन अहिले भनौँ, अहिले खुसी हुनुहुन्छ।
त्यो छैन, अब अहिले सबै कुरा लगभग मिलिसकेको छ।
अब खुसीका दिन फर्केका हुन् त तपाईँका?
अब भनौँ न फर्केकै भन्नु पर्यो। अब यसलाई भए जस्तो भए पनि घरमै अब चेन्ज हुँदैछ, मिल्दैछ अब कति कुरा होइन।
जे होस् अब बिस्तारै चेन्ज हुँदैछ लाइफ।
तर अब यो कति भयो एउटा कुरो भाग्यको कुरा पनि हो रहेछ है। अब गल्ती गरिसके पछाडि भनौँ न अब एउटा कुरा घरको कुरा बाहिर आउनु नहुने थियो पहिलो कुरा। अब यतिसम्म होइन्छ भन्ने पनि भएन कि फेरि अब एउटा लाइभ दोहोरी गर्दा गर्दै सानो अन्तर्वार्ता लियो होइन। अब अलिकति त्यो भइसकेपछि फेरि विगतका कुराहरू सबै सम्झिँदै सम्झिँदै आएपछि मलाई अलिकति बढी तनाव भइहाल्ने। अनि तनाव भइसकेपछि फेरि मेरो एउटा बानी के भन्नुहुन्छ भने हरेक ठाउँमा अब असत्य कहिले बोल्दिनँ, अनि सत्य बोल्दा चाहिँ किन सानो त्यो लुकेर बोल्नुपर्छ र भन्ने खालको मेरो ह्याबिट र ठुलो स्वरले बोल्नुपर्ने मैले, र ठुलो स्वरले अलिकति चर्को स्वरले बोल्ने बानीले गाली खाएको छु। तर पनि आफू मेरो चर्को स्वरले गाली मैले आफैले गल्ती गरेको होइन भनौँ न, ठुलो स्वरले बोलेँ नि त, ठुलो स्वरले बोलिसकेपछि गाली खानु स्वाभाविक हो, मलाई चित्त दुखाइ छैन।
जे होस् अब यहाँले त अब धेरै रुनुभयो, एउटा समस्यामा पर्नुभयो र त्यो समस्या बाहिर ल्याउनु भयो, अहिले सल्भ भए जस्तो पनि भयो, जस्तो पहिला जस्तो भएन होइन। के कुराले यस्तो हुँदो रहेछ? जस्तो महिलाहरू त अब तपाईँ जस्ता महिलाहरू पीडा परेका कति छन् कति छन् देशमा होइन, उहाँहरूले कतिले लुकाएर राख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
यस्तो हुने रहेछ कि अब म त यस्तो कुरा भनौँ न अब सहनै नसकेपछि त बाहिर ल्याउनु पर्छ जस्तो लाग्थ्यो होइन। तर आज मैले धेरै गाली खाएको सुन्दाखेरि चाहिँ म त त्यतिकै बरु मरेको भए हुने रहेछ, यसरी कुरा बाहिर चाहिँ नल्याएको भए हुने रहेछ जस्तो चाहिँ मलाई आज फिल भयो। किनकि अब कति अहिलेसम्म मैले कुनै नराम्रो काम गरेकै थिइनँ। मिडिया लाइनमा पनि 4-5 वर्ष भयो होइन, धेरै दुःख गरेर मिडिया लाइनमा काम गर्दै जाँदाखेरि सिरियलहरूमा धेरै ठाउँमा गरेको थिएँ, कतिजनाले रुचाइदिनु भएको थियो र गीत सङ्गीतमा पनि बिस्तारै बिस्तारै लाग्दै थिएँ, राम्रै गरेको थिएँ होइन। र धेरै माया पनि पाएको थिएँ र आज एक्कासी भनौँ न मैले यो कुरा बाहिर ल्याउनु नहुने रहेछ, बाहिर ल्याएँ, एकदमै ठुलो मैले आफूले गल्ती महसुस गरेँ क्या यो कुरामा। र दर्शकले मलाई जसले मलाई माया गर्नुहुन्थ्यो उहाँले गाली पनि गर्नुहुन्छ। र म के भन्छु भने दर्शकहरू भनेको मेरो अभिभावक जस्तै उहाँहरूले कमेन्ट गरिदिनुहुन्छ, राम्रो नराम्रो भनिदिनुहुन्छ र त्यसलाई अगाडि बढाउने गल्तीलाई चाहिँ भनौँ न स्वीकारेर उहाँहरूको हरेक कुरा सल्लाह र सुझावले अगाडि बढ्ने हो भन्दाखेरि कतिवटा कुरा सबै राम्रै हुन्छ भन्ने पनि छैन नि त। अब काम गर्दै जाँदाखेरि कति कुरा नराम्रो कति कुरा राम्रो हुन्छ र आज घरको कुरा बाहिर ल्याउन बाध्य भएर आयो है। अनि अलिकति गाली पनि खाएर पनि अनि त्यो गालीले पनि मलाई फेरि अब म उहाँहरूको मन जित्नको लागि अझै राम्रो काम पनि त गर्छु नि त, मलाई त्यो भइरहेछ र अब म कोसिस गर्छु होइन। मलाई अब जति गाली गर्नुभयो गरिदिनु भयो होइन, योभन्दा नगरिदिनु होला भन्न चाहन्छु। अब राम्रो काम गर्नेछु म होइन, जति जस्तो भए पनि अहिलेसम्म जे जस्तो भए पनि अब म जस्तो पीडामा भए तापनि मेरो घरको कुरा म मिलाउँछु होइन। अब अलिकति दसैँ लागेको रहेछ जस्तो मलाई एकदम फिल भइरहेछ क्या अहिले चाहिँ। यति राम्रो थिएँ मलाई जति मिडिया बाहिर होइन, जस्तै मिडियाकर्मी साथीहरू अथवा अरूले कति कलाकार साथीले चिन्नुहुन्थ्यो, सबैले राम्रो भन्नुहुन्थ्यो। र म मेरो ह्याबिट जति चर्को स्वरले बोल्ने भए पनि क्लियर बोल्ने र कसैको लागि चित्त दुखाउने टाइपको त्यो खालको थिइनँ कि, अनि सबैले मन पराउनु भएको थियो। मलाई राधिका यस्तो भनेर कसैले भनेको थिएन। आज एक्कासी यत्तिका वर्षपछि एक्कासी यति धेरै गाली खाएँ होइन। अब अगाडि बढ्नलाई कि गाली कि ताली यो त भइ नै हाल्छ होइन।
जहाँसम्म अब घरको कुरा बाहिर सकेसम्म त ल्याउन हुँदैन, घरमै मिलाउनु पर्छ। र पनि तपाईँको त अब बाहिर आयो, आएर पनि समाधान भयो, यसमा त्यति धेरै चित्त दुखाउनु पर्ने कुरा अब चाहिँ देखिँदैन। म यहाँको अलिकति बालापनतर्फ फर्किन चाहन्छु। कस्तो स्वभावकी हुनुहुन्थ्यो? यहाँ त अलिक टाठो बोल्नुहुन्छ होइन, कस्तो स्वभाव थियो तपाईँको पहिला?
म सानै बेलादेखि यत्तिकै हो। अनि म चाहिँ अलिकति के कस्तो भने चाहिँ सानै बेलादेखिबाट मलाई चाहिँ अराएको काम फ्याट्टा काम पनि गर्ने, अनि मलाई फेरि गाली गऱ्यो भने मलाई रिस उठिहाल्ने के। अनि मम्मीहरूसँग नि अनि के भन्नुहुन्थ्यो भने तर यो बानी अहिले मात्रै नभएर क्या, अनि के अरे कराइहाल्नु पर्ने क्या मलाई, त्यो अरूले भनेपछि सहन नसक्ने, बोलिहाल्नु पर्ने, त्यो अर्को कुरा काटेको देख, अब जस्तै छिमेकीहरूले कसैले कसैको कुरा काटेको भने त्यो पनि देख्न नसक्ने, भन्ने हो फ्याङ्ली अगाडि भन न किन कुरा काट्नु पर्यो भन्ने खालको स्वभाव। अनि अराएको काम गरी पनि हाल्ने, अनि गाली गऱ्यो भने रिस उठिहाल्ने। अनि मम्मीले नै मलाई एकदम के भन्नुहुन्छ भने के चोथाले कि के भन्छन् नि त्यस्तो भनेर चाहिँ कराउनुहुन्थ्यो क्या। त्यो चाहिँ त्यो कुरा चाहिँ अहिले मैले मेरो मम्मीले भन्नुभएको कुरा बिहा गरेर धेरै पछि अहिले फिल गरेँ क्या, जब दर्शकहरूको गाली पाएँ नि होइन, त्यसपछि आमा मेरो मम्मीले भनेको कुरा चाहिँ सही हो रहेछ जस्तो लाग्थ्यो क्या मलाई। गल्ती चाहिँ नगर्ने म होइन, अरूलाई मर्कामा पार्नुपर्छ भन्ने खालको फिल चाहिँ त्यो चाहिँ हुँदैन, मेरो सोचै छैन कि पाप गर्नुहुन्छ भन्ने सोच चाहिँ नहुने, तर देखेको कुरा त भन्नुपर्छ। जस्तै कसैको केही कुरा देखेँ नि आए भनिदिनुपर्छ भन्ने खालको चाहिँ मेरो त्यो बानी, अलिकति चर्को बोल्ने बानी, जहाँ गए पनि
जस्तो अब टाठो बोल्ने अलिकति चर्को बोल्नेलाई फेरि मान्छेले झ्याप्प बुझ्दैनन् होइन, ठ्याक्कै प्रति उत्तर दिँदाखेरि झगडा जस्तो हुन्छ। तपाईँको झगडा चाहिँ कतिको हुन्थ्यो गाउँमा हुँदाखेरि?
त्यो त यस्तो झगडा चाहिँ भएन। आफ्नै घरमा कि आफ्नै घरमा दाईहरूसँग चाहिँ मारी कुटामारी पर्थ्यो होइन, दाईको र फेरि दाई र म बराबरी के, दाइले नि मलाई पिट्ने मैले नि दाइलाई पिट्ने, बराबरी पिट्थ्यो। अहिले मलाई सम्झना आउँछ क्या एकदमै, दाइले र मैले नि बराबरी हानाहान गर्थ्यौँ, उस्तै थियौँ कि म नि उत्रै दाइ नि उत्रै, दुईजना। उहाँले चाहिँ एकचोटि दाइले ढुङ्ग्रीले, फलामको ढुङ्ग्री हुन्छ कि, फलामको ढुङ्ग्रीले ड्याङ्ग हानिदिनु भयो, मैले करुवाले हानिदिएको, दुवैजना घाइते भएको थियौँ क्या, बिर्सिन्न कहिले पनि। अनि त्यो भए पनि तर त्यस्तो बाहिरी भनौँ न अन्त अन्त गएर चाहिँ त्यसरी झगडा गरेको रेकर्ड छैन। अरूमा चाहिँ आफ्नै परिवारमा चाहिँ जस्तै गाली गर्ने, आफ्नै छोराछोरीलाई गाली गर्ने, अनि अब माइतमा त्यो दाईहरूसँग चाहिँ भयो, तर त्यस्तो बिहा गरेर देउरानी जेठानी यताउति चाहिँ अरूसँग चाहिँ झगडा कहिले पनि गरिएन।
गर्नु भएन है। जस्तो अब बालापनमा यहाँ एकदम मुख चाहिँ अलिक त्यो टाठो थियो भन्नुभयो होइन। बालापन सबैको इतिहास हेर्दाखेरि बालापनमा अलिकति चकचकी स्वभावको होइन, डुल्ने घुम्ने स्वभावको हुन्छ। यहाँले त्यस्तो बालापनमा चोरेर खाएका केही कुराहरू याद छ तपाईँ?
त्यस्तो चोर्ने त मैले कहिल्यै गरिनँ है। चोर्ने त्यो यस्तो भयो फेरि कस्तो भयो भन्नुहुन्छ, म बालापनदेखि नै अब भनिहालेँ नि 11 वर्षदेखि काठमाडौँ लाग्यो।
साथीभाइ हुन्छ नि त कहिले
त्योभन्दा पहिलाको कुरा एउटा खन्यौँ खान जाँदाखेरि साथीसँग त्यो अर्कै एउटा भाषा बोल्ने के, पाल्सी कुरा भन्छ है, त्यो भाषा बोलेर एउटा खन्यौँ खाना भनेर गएर अङ्कलको छोरी र म जाँदाखेरि अनि यस्तो घाँगर लगाएको थियो, अनि त्यो घाँगरमा त्यो खन्यौँ टिप्न जाँदाखेरि यसरी त्यो निहुरिँदाखेरि माथिबाट कताबाट लडेछ कि रुखबाट, अनि रुखबाट लडेपछि घाँगर अल्झेर लडेको यो खप्पर यहाँनिर तपाईँको यत्रो खाल्टो छ अहिले पनि, त्यो फुटेर म बिहोस भएपछि उसले चाहिँ मोरी भनेर छोडिदिएर गएछ क्या मलाई। अनि त्यति नै हो, त्यसपछि त्यस्तो खासै चोर्ने ओर्ने चाहिँ भएन। तर सानैदेखिबाट म चाहिँ फेरि एकदमै कराउने पनि, मम्मी बुवालाई नै म कराउने, फेरि माया पनि सबभन्दा बढी गर्ने, कुनै दिन दर्शकको सामु हजुरहरूको सामु मेरो मम्मी लाटी हुनुहुन्छ भनिहालेँ नि।
मम्मी पनि तपाईँ जस्तै टाठी हुनुहुन्छ कि के छ? लाठी हुनुहुन्छ। स्वभाव तपाईँको कता गयो बाबातर्फ?
मेरो त कसै सन्तानमा मेरो दुईजना, एकजना दाइ र म चाहिँ उस्तै उस्तै छौँ होइन, मेरो दाइ र म चाहिँ उस्तै उस्तै छौँ। अरू चाहिँ फेरि मम्मी पनि सोझो हुनुहुन्छ, बुवा पनि सोझो हुनुहुन्छ, त्यही सोझो छोरी म अलिकति छुच्ची भनौँ न, त्यो नचाहिने ठाउँमा चाहिँ त्यस्तो झगडा चाहिँ गरेको छैन है अहिलेसम्म।
टाठो खरो आवाज
आवाज चाहिँ ठुलै स्वरले आउने, अनि के भन्नुहुन्थ्यो भने यो त यसको स्वर त भन्ने, माइक ल्याएर राखिदिउँ अगाडि भन्नुहुन्थ्यो, ल्याएर राखिदियो भन्ने, त्यो चाहिँ एकदम रमाइलो पनि हुने। र बोल्ने बानी चाहिँ अनि कहिलेकाहीँ त अब सानै स्वरले बोल्नुपर्ने नि हुन्छ नि त, अनि कन्ट्रोल गर्छु भने बोल्दै गएपछि ठुलो आइहाल्ने क्या। यो बानी कहिले पनि आफूले आफूलाई कहिले कन्ट्रोल गर्नै सकिनँ मैले, अचम्म लाग्छ। र आज अलि बढी पछुतो चाहिँ अहिले जुन छ नि, अब कतिजनाको गाली
जोस मिडियामा आएको अलिकति गल्ती लाग्छ, घरमै मिलाउनु पर्दो रहेछ जस्तो फिल भयो यहाँलाई।
त्यो गल्ती लाग्यो र ठुलो स्वरले बोल्नु पनि धेरै गल्ती लाग्यो मेरो आफ्नो। तर यो सबै कुरा भनिहालेँ नि, मिडियामा आउनु एउटा गल्ती, त्यसलाई मैले घरमै सुधार्नु पर्थ्यो, त्यो एउटा गल्ती भयो। तर मेरो बोल्ने बानी चाहिँ भनिहालेँ नि, हिजो पनि त्यत्तिकै थियो, आज पनि यत्तिकै छ, भोलि पनि सुधार्न सक्छु जस्तो लाग्दैन। अब 30 वर्ष भइहाल्यो होइन, त्यो चर्को स्वरले बोल्ने बानी नै गएन के, त्यो सुधार्नै सकिँदो रहेछ क्या लाग्यो बानी, त्यति नै हो। देखेको कुरो फ्रेङ्कली भन्नुपर्ने, तर लुकाएर कुरा काट्नुपर्छ, कसैलाई के भन्नुपर्छ भन्ने चाहिँ मेरो कुनै ह्याबिट छैन। अनि चोरेर खाने मेरो बच्चाहरूलाई पनि कसैको मैले यति केही चला भने पनि एकदम गाली गर्ने, छुनुहुन्न अर्काको भन्ने, बरु मागेर खानुपर्छ, चोर्नु हुँदैन भन्ने खालको। र फेरि एकदमै धेरै अब दर्शकलाई त थाहा छैन होइन, अब हजुरहरूलाई पनि भर्खर चिनजान हुँदैछ र, तर मेरो आफन्त छरछिमेकलाई सोध्यो भने थाहा हुन्छ, बच्चाहरू सबैको आफ्नै जस्तो लाग्छ मलाई, माया लाग्छ एकदमै। अनि बुढाबुढी बुवा मम्मी पनि अहिले मेरो परिवारमा सबैजनाले थाहा, मेरो गाउँभरिको मान्छेलाई थाहा छ र मेरो आफन्तहरूलाई नै सबैलाई थाहा छ। मेरो मम्मी बुवालाई सबैभन्दा हेल्प गरेर अहिलेसम्म माया गर्ने, उपचार गर्ने ओर्ने भने मैले नै हो।
म एकदमै। तर मेरो मम्मी बुवालाई पनि अरूले कसैले केही भनेको ओरेको नामसाम काट्छन्, अलिकति हेप्छन् नि त, त्यो मलाई मन नपर्ने क्या। मैले अरूलाई पनि त्यसरी हेपेर भन्नुपर्छ भन्ने मेरो त्यो विचार छैन होइन। भन्नुहोस्, सिधै आएर भन्नुहोस् न होइन, सिधै आएर भन्नुहोस्, चित्त नबुझेको कुरो त किन लुक्नु भन्ने खालको अरूलाई पनि र आफू पनि त्यसरी कुरा काट्दै पनि हिँड्ने र मलाई त्यसरी खासखुस कुरा गर्ने ओर्ने नभएको कुरा गऱ्यो भने मलाई रिस उठ्छ र जसले जेसुकै भनोस् भनेर मलाई चाहिँ चर्कै स्वरले बोल्ने बानी चाहिँ मेरो पहिल्यैदेखिको हो।
अब गायिका हुनुहुन्छ तपाईँ, यति बेला गीत सुनाउनु त धेरै कुराकानी पनि गरेँ, एउटा मिठो तपाईँको आवाजमा गीत सुनौँ र बाँकी कुराकानी फेरि गरौँ।
एकदम स्वर बसिरहेछ है। हजुर, एकदम स्वर बसिरहेछ। अब जुन भयो नि काममा है। ए माग्न आउँदा बसेको थियौ सोझो बनेर, माग्न आउँदा बसेको थियौ सोझो बनेर, बाउआमाले दिए मलाई पाल्छ भनेर, बाउआमाले दिए मलाई पाल्छ भनेर, तिम्रो सधैँ भट्टीको बासुनी जड्यासँग खैकेको आँसु नि, बस एक्लै दिन रात धोकेर जान्छु पहिला म छोरो बोकेर, बस एक्लै दिन रात धोकेर जान्छु पहिला म छोरो बोकेर। मेरो आफ्नै गाना केही समय अगाडि बजारमा आएको छ, मेरो आफ्नै लय शब्द, अलिकति स्वरले साथ दिएको छैन, यो चाहिँ अलिक हाई छ, थोरै नाचेको छु।
तपाईँ आफै नाच्नु भएको छ मजाले, यसमा अभिनय पनि गर्नुभएको छ। मैले हिजो मात्रै हेरेको थिएँ,
फरिया चोलो लगाएर होइन, फरिया चोलो लगाएर जे होस् त्यतिखेर दर्शकले खासै चिन्नु पनि भएको थिएन र मेरो आफ्नै कोसिस हो होइन। जे होस्
अहिले हेर्नुभयो होला त्यो गीत बढी, अहिले बढीले
हजुर, अहिले चाहिँ अलिक बढी मेरो सिरियलहरू पनि जस्तै अभागी कर्मा होइन, अभागी चेली भन्ने गरेको थिएँ, त्यो दुइटा पनि मैले आफैले गरेको थिएँ अनि त्यो पनि राम्रै गएको छ, अहिले हेर्नु भएको छ धेरैले, अब ठिकै छ।
पहिला भ्युज नगएका भिडियोहरू अहिले जान थाले।
कतिजनाले मलाई पोहोर पोहोर चाहिँ भनिहाल्यो नि, यो भन्छ एक वर्ष अगाडिदेखिबाट ढुक्क टेली सिरियल नेपाल उसबाट टिभी टुडेबाट आउँथ्यो, अनि त्यो पनि कतिजनाले हिजोआज हालिदिनु भएको छ, गएको छ होइन। तर त्यतिखेर पनि 4-5 लाख त गएको थियो भ्युज पनि, अनि राम्रै गरेको थिएँ। तर मलाई अलिकति मेरो गेटअप फरक, बाहिर हिँड्दाखेरि फरक र अनि सिरियलमा अलिक फरक, अब अलिक बुढी मान्छेकै भूमिका गर्ने मैले जहाँ पनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक चिन्नु हुँदो रहेछ, अब अहिले चाहिँ चिन्नुहुन्छ।
गीत सङ्गीत कलाकारिता क्षेत्रमा कति वर्ष भयो तपाईँ लागेको?
म लगभग 5 वर्ष भयो, भूकम्प गएको सालदेखि भन्दा 5 वर्ष भयो।
5 वर्ष। कसरी आउनुभयो काठमाडौँसम्म अथवा गीत सङ्गीततर्फ?
म त काठमाडौँ त धेरै साल भयो, काठमाडौँ आएको नै त भयो होला 11 वर्ष, लगभग 12 वर्ष लाग्न लाग्यो। अनि त्योभन्दा पहिला पनि म बच्चा बेला पनि काठमाडौँ बसेँ।
जस्तो अब गीत सङ्गीतमा लाग्दाखेरि तपाईँ कसलाई सम्पर्क गर्ने, कता जाने, अथवा श्रीमानको सपोर्ट, उहाँले पनि अब मैले ल्याएर आएको, मैले सपोर्ट गरेको भन्नुभएको थियो, कसरी यसबारेमा थोरै भनिदिनु।
यस्तो छ यो कुरामा चाहिँ सुरुमा चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने म त्यस्तै घरको काम गर्थेँ, मैले भनिहालेँ। अनि घरको काम गर्दै गर्दै लुगा धुँदै जाँदाखेरि मैले एउटा गीत गुनगुनाएँ र मलाई त्यतिखेर अलिक गाह्रो पनि थियो, म खासमा पढे लेखे नभएको मान्छे, म बोल्न मात्रै आउने हो क्या मलाई। अनि त्यो गीत चाहिँ बहिनीलाई लेख्न लगाएँ कि यस्तो खालको गीत बनाउनु पऱ्यो के होला भने मैले आफूले नपढेकै विषयमा चाहिँ, अनि नपढेकै, अनि म एक त कलाकार बन्ने मन, अनि पढ्नु पनि पर्ने रहेछ नि त होइन, नपढेको। अनि अर्को कुरा चाहिँ म श्रीमानदेखि निकै डराउने क्या, आज कतिजनाले देख्दाखेरि उहाँभन्दा म निकै कडा देखिन्छ र पनि, तर मैले कहिले पनि जिन्दगी उहाँलाई हात फर्काइनँ पनि, म एकदमै डराउँथेँ। अनि सधैँ तिम्रो दबाबमा बस्नले बोल्नै डराउँछु भन्ने खालको गीत निकालेँ मैले सुरुमा, अनि श्रीमानको लागि।
श्रीमानको लागि
अनि जब त्यो गीत निकालेपछि उहाँले पहिला पत्याउनु भएको थिएन क्या, अब त्यो कलाकार फिल्डमा काहीँ कतै सङ्गत केही छैन, अब त्यो कलाकार स्टुडेन्ट नदेखा मान्छे। अनि मैले सल्लाह चाहिँ लिएको हो यो सुरुमा होइन। अनि मैले के भन्नु नि, जब गीत लेखेँ, गीत लेखेपछि मलाई म गीत गाउँछु ल भनेर भने, हे तैँले गीत गाउने होइन, अनि त्यसपछि तैँले गीत गाउने के अरे कसरी गाउने भनेर त्यस्तो खालको कुराहरू गर्नुभएको थियो, पत्याउनु भएको थिएन। अनि म जसरी भए पनि म रेकर्ड गरेर देखाउँछु तपाईँलाई है त भनिसकेपछि मैले त्यो गीत गरिसकेपछि अनिखेर उहाँ पनि अलिकति, तर कतिले भन्छन् कि कलाकार क्षेत्रमा गएर चाहिँ हाम्रो सम्बन्ध टुट्या बिग्रिया भन्नुहुन्छ, तर पहिलाको भन्दा अझै राम्रो भएको चाहिँ हो कि हाम्रो सम्बन्ध। अहिले पछिल्लो समयमा एक्कासी आएर नराम्रो भइदियो होइन, तर सिरियलमा खेल्दा र गीत निकाल्दा ओर्दा उहाँ खुसी पनि हुनुहुन्थ्यो र कहिल्यै पनि त्यस्तो कुरा भनिहाल्ने नि मलाई त्यही मैले के भने उहाँलाई आरोप लगाएकै भनेको मैले, उहाँले मलाई एउटा आरोप लगाउनु भयो र मैले पनि मेरो श्रीमानले पिट्नु भनेको उहाँको रिसै कडा हो है। हेर्दाखेरि जति सोझो हुनुहुन्छ, घरमा उहाँ मान्छे पिट्नु पाउनु भएन भने उहाँ आफै कहाँ गएर मर्नु जस्तो हुनुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो उहाँ, तर देख्दा त्यस्तो देखिन्न।
जस्तो उहाँ रिसाउँदाखेरि तपाईँले अलिकति शान्त हुनुपर्ने देखियो कि त्यहाँनिर चाहिँ।
हजुर,
तपाईँ रिसाउँदाखेरि उहाँ शान्त हुनु पर्यो, उहाँ रिसाउँदाखेरि तपाईँ शान्त हुनुभयो, दुइटै आगो आगो भयो भने त झन् दन्किने भयो।
त्यो पनि भएको हजुर हो।
तपाईँको परिवारमा चाहिँ त्यस्तो भएछ कि जस्तो लाग्छ कि हेर्दाखेरि।
फेरि त्यहाँमाथि छुट्याउने मान्छे पनि भएन नि त हाम्रो, अब उस्तै उस्तै होइन, दुईजना छुट्याउने मान्छे पनि भएन, त्यो पनि सही लाग्छ मलाई होइन। अनि त्यो गीत निकालिसकेपछि अनि उहाँले फेरि जब गीत निकाल्यो, निकालिसके पछाडि जे होस् त्यो ननिकाल नगर चाहिँ भन्नु भएन है कुनै पनि। अनि सिरियलमा पनि सुटिङमा पनि जाँदा ओर्दाखेरि पनि म सिरियल खेल्छु है भन्दाखेरि अनि फेरि मेरै खेलेको भनौँ न कलाकार साथीहरूले पनि तिम्रो बुढीले चाहिँ खेलेको छ है, राम्रो गरे है भन्दाखेरि खुसी पनि हुनुहुन्थ्यो क्या। उहाँले यो क्षेत्रमा भनिहाल्यो नि मलाई यस्तो कुरामा त कहिल्यै रोक्नु भएकै होइन क्या। अनि उहाँ खुसी पनि हुनुहुन्थ्यो, किनकि उहाँ मेरो नाम सँगसँगै उहाँको पनि त नाम आएको थियो, एक दिन न एक दिन अगाडि बढ्छु भन्ने त उहाँलाई पनि थियो र पनि मलाई उहाँलाई पनि यो क्षेत्रमा ल्याएर सँगै मिलेर गर्ने काम चाहिँ काम गर्ने चाहिँ अति नै रहर भएको पनि हो। मेरो नानीहरूलाई त मैले पहिल्यैदेखि ल्याएँ, फर्स्टदेखि नै लिएर आएँ। मेरो आफन्तहरूलाई पनि मैले लौ त भने म बसेको घरबेटी जहाँ बसेँ त्यो घरबेटीहरूलाई नै खेलाइदिएको छु। आफन्त भाइ बहिनी, मेरो बहिनीहरू बाहेक दिदी बाहेक अरू सबैलाई, मम्मीलाई बाबालाई पनि सबैलाई समावेश गरेको छु। र मेरो श्रीमान बाहिर भएको कारणले मैले उहाँलाई मात्रै चाहिँ ल्याउन सकेको थिइनँ र कोसिस गरिरहेको थिएँ। एक्कासी आएर अलिकति भनौँ न उहाँले पनि त्यस्तै खालको उ गरिदिनु भएर अब मेरो अलिकति फिल त्यतिखेर म आफ्नो अलिकति परिस्थिति त्यस्तै खालको भयो र उहाँले पनि सानो न्यु पाउनुभयो, अलिकति बढी पिर्नुभयो र त्यही बेला मैले पनि अलिकति भनौँ न मलाई पनि रिस अलिक कन्ट्रोल गर्न सकेन, कन्ट्रोल भएन।
तपाईँ पनि कन्ट्रोल हुनु भएन, उहाँ पनि कन्ट्रोल हुनु भएन।
त्यो कारणले गर्दाखेरि नै आज अलिकति बढी नै जे होस् भयो होइन। ठिकै छ, अब यस्तो हुन नपर्ने रहेछ भनेर मबाट अरूले सिक्नुभयो नि त होइन। घरको कुरा बाहिर ल्याउन नहुने रहेछ है भन्ने कुरा त आज मैले गाली खाएँ नि त, त्यो कारणले गर्दाखेरि पनि अब कसैले गर्नुहुने छैन भन्छु कि मैले, त्यही हो होइन।
ठिकै छ, सकभर घरको कुरा बाहिर ल्याउने होइन, तपाईँले ल्याउनु भयो, अब ल्याएर पनि अब सल्भ भए जस्तै भयो, अब त्यस्तो जहाँसम्म नहोला पनि होइन, समाधान होला।
एकदमै हजुर हजुर हो हजुर
र अरूले पनि अब धेरै नै अन्याय सह्यो भने त अब सम्बन्धित निकायमा जाने हो, अदालत जाने हो, न्याय पाउने ठाउँमा जाने हो।
हजुर हजुर। मैले मेन त्यो गर्नुपर्ने थियो क्या, गल्ती मेरो त्यति नै भयो। अनि
तपाईँ अब सिधा मिडियामा आउनुभयो, सम्बन्धित निकाय तपाईँले न्याय पाउने ठाउँ कहाँ हो त, त्यहाँ त्यतातिर जानुभयो।
हजुर त्यो पनि फेरि मेरो नि यस्तो के अब जस्तै अब अहिले त मलाई जब तरकारी किन्न जान्छु चटपटे, त्यो अस्ति अस्ति चटपटे खाएको ठाउँको मान्छेले मलाई चिन्दिने जानी, म त निस्किन्न घर।
अहिले त चोक चोक गल्ली गल्ली चिन्छन् होइन?
अनि त्यो म बसेको ठाउँमा मलाई चिन्दैन थियो, म घरबाट बाहिर ननिस्किने क्या त्यति। अब आफ्नो काममा सिधा हिँड्ने, गाडी चढ्ने हिँडिहाल्ने, दायाँ बायाँ फेरि म हिँडेपछि टक्कै घरैदेखिबाट मास्क सास्क लगाएर मुख छोपेर हिँड्ने क्या, मलाई त म हो भने नचिन्ने। अनि हिजो आज त अलिकति भनिहालेँ नि, लुगा सुकाउन गएको, ल लसुन रोपिरहेको थिएँ, लुगा सुकाउन गएको त नानी तिमी गीत पनि गाउँदैछ, अनि लाटा त तिम्रो बुढा खोइ, मलाई यस्तो यस्तो भन।
मिलेको भिडियो हेर्नुभयो होला नि त उहाँले होइन?
अनि त्यहाँ खोइ त बुढाबुढी मिले होइन तपाईँ त यताउति त्यस्तो कुरा गर्दाखेरि चाहिँ अनि एउटा कुरो खुसी पनि लाग्छ, हे सबैले चिनेर राम्रै त भने जस्तो लाग्छ। अर्को कुरा अलिकति गाली खाएँ, अलिकति गाली खायो होइन। अनि त्यो कुरा तर मलाई गाली खाए पनि मलाई मेरो मम्मी बुबा, मेरो दर्शक भनेको मेरो आफन्त होइन, जसले उहाँहरूले नै गाली गरिदिनु भयो, उहाँहरूले नै माया गरेर त म अगाडि बढ्ने हो।
भगवान्
किन हाम्रो राम्रा कुरा अथवा नराम्रो कुरा हेर्ने त उहाँले नै हो नि होइन। उहाँले हेर्नु पऱ्यो त कमेन्ट गर्नुभयो भनेपछि चित्त नपरेको कुरो कमेन्ट गर्दाखेरि मैले भए पनि त्यही गर्थेँ, त्यसमा मलाई केही चित्त दुखाइ छैन, म खुसी छु। सुरु सुरुमा 2-3 दिन चाहिँ साह्रै रोएँ होइन, एकदमै रोएँ। म त आफूले आफूलाई यो मुख त किन थुन्दिनँ त भने त किन यति बोल्यो,
कमेन्ट सुनेर रुनुभयो। तपाईँलाई आफ्नो भिडियो हेरेर तपाईँ एकदम टाठो टाठो गरेर बोल्नु भएको छ होइन?
अहिले यति कन्ट्रोल गरेर मलाई नै आफूलाई देखेर आफूलाई रिस उठिरहेको क्या होइन।
आफ्नो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
म आफूलाई यस्तो हेर्दाखेरि चाहिँ क्या पछिल्लो समयमा चाहिँ मैले के महसुस गरेँ भने म यत्रो बोल्दै रहेछु, मलाई गाली गर्नु त ठिकै हो जस्तो लाग्यो होइन। यस्तो लाग्ने क्या मेरो बोल्ने बानी क्या, गफ गर्नु थाल्यो भने काम गरेपछि गरे गरे गफ गर्नु थाल्यो भने मेरो गफ सुन्ने मान्छे नै दिक्क हुन्थ्यो क्या। अनि त्यो भइसकेपछि मलाई अनि सबैजनालाई त्यो अब अन्तर्वार्ता पनि मैले 10-15 मिनटको दिएँ जस्तो लाग्थ्यो, ठ्याक्कै घन्टा नाघे हुँदो रहेछ होइन, थाहा नहुने क्या। अनि त्यो कारणले गर्दाखेरि गाली खाइयो, गाली भयो नि तर अवश्य एक दिन न एक दिन हजुरहरूको मन जित्नेछु होइन, मन जित्नेछु, यही नै बाचा गर्छु म होइन। नराम्रो काम मात्रै मान्छेमा हुँदैन, मान्छे भए पछाडि कहिले अब गाली, कहिले माया र कहिले गल्ती पनि हुन्छ होइन। र मेन गल्ती मैले घरको कुरा बाहिर ल्याएँ, सरी भन्छु फेरि पनि, अब मलाई गाली नगरिदिनु होला है भन्न चाहन्छु होइन। अब अरू कुरा त के भन्नु र।
यहाँले अब चोक चोक गल्ली गल्ली चटपट खाँदा पनि चिने भन्नुभयो, कस्तो फिल हुँदो रहेछ त्यो चर्चित हुँदा, सेलिब्रेटी जस्तो हुँदाखेरि?
एउटा कुरो चाहिँ के लाग्थ्यो भने क्या, पहिला अहिले गाली खाँदाखेरि चाहिँ मलाई एकदम गाली नखाइकन यति हुन पाएपछि खुसी लाग्थ्यो होइन। पहिला चाहिँ के लाग्थ्यो भने सुरु सुरुमा क्या एउटा गीत निकाल्दाखेरि होइन, अनि गीत निकाल्दा के लाग्थ्यो, गीत पनि चलेको थिएन। अब त्यो एल्बम निकाल्ने साथै कत्रो ठुलो लाग्ने मलाई, म त कलाकार हो नि भन्थेँ के होइन। अहिले चाहिँ भन्न मन लाग्दैन मलाई, नचिनिदिया भए नि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। यति छोपेर हिँड्छु पनि देखिहाल्ने रहेछन् क्या, अब यो चर्को स्वरले होला है, बोलीले चिनिदिन्छन् मलाई त। अनि त्यो लाग्छ एउटा मनले खुसी लाग्छ। अर्को कुराले त पहिला पहिला चाहिँ होइन मलाई चिन्दै नि हुन्थ्यो, म यत्रो गीत गाइसकेँ मलाई चिन्दै रहन्छन् जस्तो पनि लाग्थ्यो क्या त्यो एक मनले चाहिँ। अनि आजभोलि त चटपटे खाने ठाने, त्यो सधैँ चटपटे खान्थेँ, त्यो ठाउँको दिदीले पनि चिन्नु भएछ क्या। अनि मेरो बाबुहरूलाई भन्नुभएको छ म त चटपटे खान जानै छोडिन्ला त्यहाँ पनि। अनि जहाँ पनि क्या पसलमा एक लिटर तेल लिन जाउँ भने पनि चिनिहाल्ने रहेछ, नहेर्ने कोही रहेनछन् क्या। अनि सबैले हेर्दा रहेछन्। फेरि अलि राम्रो गीत भनौँ न, अलिकति यही कुरालाई अलिकति राम्रो भइदिए भए त कमले हेर्नुहुन्थ्यो कि के हुन्थ्यो नि, कस्तो हुन्थ्यो होइन। झन् यो झगडा पुरा कुरा झन् बढीले हेरिदिनु हुँदो रहेछ, नहेर्ने त कोही रहन्छ है। त्यो भएपछि अहिले गाली नै खाइरहेको छ, हाँस उठ्छ मलाई एक त होइन।
तपाईँको कान्छु भाइ शङ्कर खड्का, तपाईँ रुँदाखेरि खुब आँसु पुस्नु भयो, यहीँ हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउँछु मैले।
हजुर हजुर एकदमै हजुर हुन्छ, आउनुहोस् न भाइ है, के गर्ने। एकदम मलाई लास्ट चाहिँ एकदमै धेरै, एकदमै म त के हो एकदम कस्तो भने मेरो दाइ त हुनुहुन्छ, फर्स्टमा भेट्दाखेरि के उहाँ हाँस्नुहुन्थ्यो, उहाँ हाँस्ने बानी र चाहिँ अलिकति जिस्किएको हो कि जस्तो खालको अलिकति थोरै फिल भयो त 10 मिनटको भेटमा क्या।
कतिको माया लाग्छ हजुर रुँदा त उहाँले साह्रै आँसु पुस्नु भयो नि त।
त्यस्तो लाग्छ। जब गीतमा भित्र दोहोरी गाउनु भनेर लाग्यो, दोहोरी जस्तै भएन क्या, कस्तो दिदीभाइको कुरा सेयर गरेको जस्तो है। अनि अलिकति फिल भित्रै डुब्यो क्या बोलचालै फर्स्टमा के।
फेरि हामी बोलचाल पनि थिएन होइन, बोलचाल पनि थिएन।
फेरि पहिला अब चिनजान भएको भए पनि त्यो एउटा कुरा होइन, त्यत्तिकै 10 मिनट 5 मिनटको भेटमा त्यसरी गीत गाउँदाखेरि पनि आफ्नै भाइ जस्तो पाएँ मैले। धेरै खुसी लाग्छ म र दर्शकहरूले मलाई गालीको साथसाथै माया पनि गरिदिनु भएको छ नि त, थाहा नि मलाई।
शङ्करजीलाई चाहिँ दिदीको माया कति लाग्छ त?
दिदीको माया एकदम धेरै लागिरहेछ मलाई, धेरै धेरै धन्यवाद छ मलाई। एकदम यो फ्रेम आउट थिएँ म चाहिँ, अहिले फेरि भित्र बोलाउनु भएको छ। किन भन्दा त्यो दिदी अहिले जुन खुसी देखिनु भएको छ, ड्रेसमा देखिनु भएको छ, हामी दुइटै ड्रेसमा छौँ, हामी दोहोरी गाउन रेडी छौँ अहिले। यहाँहरू समक्ष पनि आउँछ अलि पछि। हामी गीतको प्रभाव हो क्या हो कि सायद मलाई लाग्यो होइन। भिनाजु पनि आउनुभयो, गीत गायो हामीले दिदीसँग, पहिला स्याड गीत गाएँ, अर्कोचोटि पनि स्याड गीत गाएँ, फेरि भिनाजु आउनुभयो। त्यो गीत गाइसकेपछि गीतको प्रभावले पनि होला धेरै दर्शकहरूले माया गर्नुभएको छ। राधिका दिदीसँग मेरो नाम जोडिएछ, दिदी भाइ भनेर सबैले चिन्नु भएको छ। धेरै धेरै धन्यवाद छ सबैलाई। दिदीको माया लाग्छ यत्तिको भए हाम्रो गीतले हो दिदीलाई यस्तो होइन।
अनि पछि के मलाई एकदम क्युट उसको छ नि दुईजना, पहिला त भावुक भएर गाइयो, फेरि लास्टमा गर्दाखेरि हाम्रो त त्यो भिडियो पनि ट्रेनिङमा गएछ कि पछिको एउटा मिडियाबाट।
गइरहेछ अहिले 16मा छ, ट्रेन्डिङ 16मा।
अनि भाइको र मेरो त्यो के अरे यति त्यो हँसिलो कि त्यो भन्दै गर्दा भिनाजुलाई भन्दै गर्दाको त्यो हँसिलो पारा फेरि फेरि मेरो भाइ कति मलाई त्यो चाहिँ हेरिरहन्छु क्या, मैले घरिघरि हेरिरहन्छु होइन। एकदमै आफ्नै भाइ, एकदम भाइ नै भित्रैबाट मैले चाहिँ अहिलेसम्म स्वीकारेको छु मेरो भाइ होइन, म सधैँभरि भाइ नै भन्ने छु होइन।
होइन मैले चाहिँ गाइरहेको छु दिदी, एकदम खुसी लाग्यो दिदीसँग भेटेर।
एकदमै एकदमै धेरै खुसी लाग्छ। र अझै मैले त के सोचेको छु भने केही समयपछि हामी सक्यौँ भने दिदीभाइको एउटा एल्बम पनि ल्याउँछौँ है।
सक्यौँ भने एउटा एल्बम आउँछ, आउँछ, मन पराउनु भयो, कोसिस
दर्शकले मन पराइदिनु भएको छ र कोसिस गर्नुपर्छ।
अहिले पछिल्लो समयमा तपाईँले गाएको सबैभन्दा भ्युज गएको चाहिँ तपाईँहरूको जोडीको छ कि
गर्नु। हामी
एकदमै
है?
दुइटाको दिदीले धेरैसँग गाउनु भएको छ होइन, दिदीको दोहोरी धेरैसँग छ होइन दिदी, मानसिंह दाईहरूसँग छ, नारायण दाईहरूसँग छ,
एकदमै छ छ धेरै छ तर
धेरै राम्रो प्रतिक्रिया चाहिँ त्यसमा।
सबैसँग छ। हामी प्रतिक्रिया पनि राम्रो आएको छ र धेरैले रुचाइदिनु भएको छ के। अहिले दिदीसँग दोहोरी गाइसकेपछि म त्यति मिडियामा आएको थिइनँ, दिदीसँग दोहोरी गाइसकेपछि हरेक मान्छेले म्यासेज गर्नुहुन्छ होइन, यस्तो ठिक छ यताउति।
अनि सुन्नु न, अब त्यत्रो दर्शकले हेरेर बस्नु भएको छ, दिदीलाई गाली नगर्नु भन्नु न एकचोटि क्या।
होइन ठिकै छ, दिदीको पारिवारिक कुरा नआउनु पर्ने थियो, आयो होइन। त्यो कोही मान्छे पनि कोही महिला पनि त्यसरी आफूलाई असह्य हुने चालले त्यसरी बस्नुहुन्न, दिदी चाहिँ आउनुपर्छ, म त्यो भन्छु होइन। तपाईँहरूलाई पनि गाह्रो छ भने, केही समस्या छ भने ठिक छ, समाजले पस्ने गरेर आउनुहोस् होइन, स्पेसल
हजुर हो,
सकभर घरका कुरा घरमै मिलाउनुहोस्, बाहिर नआउनु।
घरमै मिलोस् नभए होइन। दिदीको समस्या धेरै थियो, मैले बुझेको थिएँ त्यो बेला, अहिले मिल्यो। भेनाले पनि आफ्नो गल्ती होइन, मैले गल्ती गरेको भन्नुभयो, दिदीबाट पनि भएका कमी कमजोरीहरू औँल्याएर अहिले दुई भेना र दिदी मिल्नु भएको छ होइन। त्यो सबैको होस्, सबैको घरमा मेलमिलाप होस्, त्यही हो, म त त्यही भन्छु।
लास्टमा एक घन्टा दोहोरी जान्छ क्या फेरि पनि?
दोहोरी त हामी दोहोरी गाउन रेडी भएर बसेको छौँ माथि होइन।
हजुर, एक एक टुक्का जाओस् न त दिदीलाई।
धेरै नै
हे किन दिदी झन् खुसी भएकी छौ, झन् खुसी भएकी छौ, हिजो आज सजेर आएकी छौ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। झन् खुसी भएकी छौ, झन् खुसी भएकी छौ, हिजो आज सजेर आएकी छौ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे झ्याप्पै नजर दर्शकमा गएको छ, दर्शकमा गएको छ, भाइकै कारण म खुसी भएको छ, एउटा चिठी लेख्न मन लाग्यो। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। दर्शकमा गएको छ, दर्शकमा गएको छ, भाइकै कारण मन खुसी भएको छ, एउटा चिठी लेख्न मन लाग्यो। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्यो। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे अब मिला कापीमा लेखेर, कापीमा लेखेर, भाइ खुसी छ यो मुस्कान देखेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। कपीमा लेखेर, कपीमा लेखेर, भाइ खुसी छ यो मुस्कान देखेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे मन त थियो आफ्नै घर बसाउन, आफ्नै घर बसाउन, भाइनी सफल भएको छ हँसाउन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। आफ्नै घर बसाउन, आफ्नै घर बसाउन, भाइनी सफल दिदीलाई हँसाउन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। धन्यवाद।
हजुर, जुन मायाले धरधरी रुवायो उही मायाले आज खुसी दिएछ।
यही गीतले हामीलाई चिनाइदियो लामालाई, हामी दोहोरी गाएको पनि एकदम खुसी लाग्यो। सबैजनाले मन पराइदिनु, स्पेसल दिदीको व्यथा भन्दा पनि दिदीको प्रतिभा पनि मन पराइदिनु भयो कि। दिदीको व्यथा त छँदै थियो होइन, त्यो अहिले नेपालमा के के कस्तो कस्तो भइरहेछ भन्ने कुरा त्यो हरेक दर्शकले जान्न चाहने कुरा हो, त्यो त जानिसक्नुभयो। ताकि दिदीसँग त्यत्रो एकदमै क्षमतावान मान्छे हुनुहुँदो रहेछ, दोहोरी त्यस्तो गाउनु हुँदो रहेछ, सबैले देख्नुभयो, सबैले दिदीप्रति कलामा कुनै पनि नराम्रो कमेन्ट गर्नु भएको छैन कि। त्यो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिठो आवाजका धनी हुनुहुन्छ हाम्रो शङ्कर खड्काजी पनि। पछिल्लो समयमा धेरैले मन पराउनु भएको छ। अहिले उहाँको दोहोरी पनि, उहाँले दिए फर्काएका टुक्काहरू, शब्दहरू पनि धेरै मन पराउनु भएको छ। यहाँहरूको जोडी दुवैजनालाई धेरै धन्यवाद छ र आगामी दिनमा पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र राधिकाजीलाई आगामी दिनमा यसरी फेरि यसरी चाहिँ रुन चाहिँ नपरोस्,
हँसिलो देख्न पाइन्छ, यस्तो राम्री देखिँदो रहेछ दिदीलाई है त।
अब त म हाँस लुकाएर भए नि हाँस्ने कोसिस गर्छु, प्लिज गाली नगरिदिनु ल भन्छु कि।
ल ठिक छ, एकदम खुसी लाग्यो।
रोएको भन्दा हाँसेको सुहाउँदो रहेछ।
होइन, हाँसेको यस्तो राम्री मान्छे होइन, अब त्यो रुँदा अब यताउति गर्दा त म नराम्रो लाग्थ्यो नि त्यति बेला, आज एकदमै राम्रो देखिएको छ।
है है, हेर मेरो भाइले भन्दैछ सकेको नि।
हुन्छ, यहाँहरू दुवैलाई धन्यवाद छ। माथि दोहोरी जान पनि हतार हतार भयो।
हजुर,
हजुर, thank you, thank you so
धन्यवाद छ है त।
हस्, धन्यवाद।
much सबैलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडिया हेरेर बस्नुभएको हजुरहरू सबैजनालाई धन्यवाद।
Thank you.
Neuli बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया,